बिचबिचमा भइहाल्यो क्लियर। ल, पाठ 2 सामाजिक अध्ययन विषय अन्तर्गत हामी पाठ 1 पढ्यो। पाठ 1 मा हामी सामाजिक अध्ययन तथा जीवन उपयोगी शिक्षा पढ्यो। सबैजना बडा शान्त छ। सामाजिक अध्ययन तथा जीवन उपयोगी शिक्षा हामी पढ्यो। त्यो पाठको मुख्य उद्देश्य चाहिँ विश्व परिवेशमा, विश्व मानचित्रमा वा आफ्नो समाजमा कुनै पनि ठाउँमा समायोजन गर्न सिकाइरहेको छ। त्यो पाठले, पाठ 1ले, एकाइ 1 अन्तर्गत पाठ 1ले जुन हामी 2-3 दिन पहिला नै सकाइसक्यो, त्यो पाठको मुख्य उद्देश्य चाहिँ के हो भनेर नेपाली भाइ बहिनीहरूलाई, नेपाली विद्यार्थी भाइ बहिनीहरूलाई कुनै पनि समाजमा कसरी एडजस्ट गर्न सक्छ, कसरी समायोजन गर्न सक्छ भन्ने बारेमा सिकाउँछ। कन्सेप्ट क्लियर छ? अब यही पाठ अन्तर्गत, अब यही एकाइ अन्तर्गत पाठ 2 हामी पाठ 2 सामाजिक अध्ययन, सामाजिक शिक्षा र सामाजिक विज्ञानको अन्तर सम्बन्ध पढ्छौँ। सामाजिक अध्ययन छ, सबभन्दा पहिला अध्ययन छ, त्यसपछि प्लस यसमा तपाईको सामाजिक शिक्षा छ, शिक्षा छ, त्यसपछि तपाईको विज्ञान छ, के छ? विज्ञान छ। ल, यहाँ कन्सेप्ट हेर्नुहोस्, यहाँ सामाजिक त छँदैछ। सामाजिक अध्ययन, सामाजिक शिक्षा र सामाजिक विज्ञानको अन्तर सम्बन्धको बारेमा अब हामी यहाँ के गर्छौँ, पढ्छौँ। सबभन्दा पहिला हामी सामाजिक अध्ययन हामी बुझिसकेका छौँ, होइन? समाजको आर्थिक, समाजको सांस्कृतिक, समाजको राजनीतिक गतिविधिहरूको बारेमा चर्चा गर्ने शास्त्र नै सामाजिक अध्ययन हो। शिक्षा पनि एउटा कुरा आएको छ, शिक्षाको पनि बारेमा हामी कुरा बताइसकेका छौँ। मैले परिभाषा अस्ति नै बताइदिएको थिएँ। विभिन्न फिलोसफीहरूले आज आफ्नो तरिकाले शिक्षाको के गरेको छ, परिभाषा दिएको छ। कसैले भनेको छ शिक्षा केही होइन, बानीहरूको निर्माण हो भने कसैले भनेको छ होइन, शिक्षा भनेको जुन मान्छे जहाँ केही कुरा सिक्छ त्यही नै शिक्षा हो। अल्बर्ट आइन्स्टाइनका थ्योरी अनुसार विद्यालयमा सिकेका कुराहरू, विद्यालयमा सिकेका जे जति कुराहरू बाहिर गएर बिर्सिहाल्छौँ, बिर्सिएपछि जुन कुरा हामीलाई याद रहन्छ त्यही कुरा नै के हो, शिक्षा हो। कसैले भनेको छ ठेस लागेपछि जुन कुरा हामीलाई याद आउँछ, मुखबाट निस्किन्छ, त्यही कुरा के हो, शिक्षा हो। जस्तै हामी हिँड्यो, ठेस लाग्यो, हाम्रो औँला के भयो, कटिहाल्यो, फुटिसक्यो, त्यहाँबाट हामीले थाहा हुन्छ ए म ठिक गरेको हुन्थ्यो, पहिला नै जुत्ता लगाएको आएको भए भने त्यही बेला हामीले शिक्षा आयो कि जुत्ता लगाउनु पर्छ। ठेस लागिसकेपछि जुन कुरा मुखबाट निस्किन्छ त्यही कुरा नै के हुन्छ, शिक्षा हुन्छ। विभिन्न फिलोसफीहरूले आए आफ्नो तरिकाले शिक्षाको परिभाषा गरेको छ। त्यस्तै अब विज्ञान, विज्ञान त तपाईँहरू सबैजना साइन्स पढेर आइसक्नु भएको छ। विज्ञानको परिभाषा दिनुभन्दा पहिला पनि तपाईँहरू मभन्दा बढी विज्ञानको परिभाषा बुझिरहनु भएको छ। म परिभाषा मात्र तपाईँले विज्ञानको भन्न सक्छु। हाम्रो वरिपरि रहेका जैविक अजैविक, बायो एन्ड इङ्ग्लिसमा भन्छ नि, बायो एन्ड नन बायोटिक हुन्छ नि, त्यो सबैको सम्मिश्रणले के भनिन्छ, विज्ञान भनिन्छ। विज्ञान भनेको हाम्रो वरिपरि रहेका जैविक अजैविक वस्तुहरूको सम्मिश्रणले के भनिन्छ, विज्ञान भनिन्छ। अब यो पाठमा हामीले के पढ्नु छ, सामाजिक अध्ययन, सामाजिक शिक्षा र सामाजिक विज्ञानको अन्तर सम्बन्ध। सामाजिक शिक्षा, सामाजिक तपाईँको शिक्षा, सामाजिक विज्ञान अनि सामाजिक अध्ययन, यो सबैको बिचमा अन्तर सम्बन्धको बारेमा हामी के गर्छौँ, पढ्ने गर्दछौँ। यसको बारेमा हामी यहाँ छिनोफानो लगाउँछौँ, यसको बारेमा हामी के गर्छौँ, यहाँ पढ्ने गर्छौँ। त्यस्तै यहाँ छ सामाजिक अध्ययन अन्तर्गत। अब सामाजिक अध्ययन भयो, यो सामाजिक अध्ययन यो भित्र यो केन्द्रमा हुन्छ। सामाजिक अध्ययनभित्र तपाईँले धेरै परिवेशहरू पढ्नुपर्छ, धेरै क्षेत्रहरू हुन्छ, धेरै क्षेत्रहरूको बारेमा तपाईँले के गर्नुपर्छ, पढ्नुपर्छ। जस्तैमा सामाजिक क्षेत्र भयो, राजनीतिक शास्त्र भयो, होइन, मानव शास्त्र भयो, नागरिक शास्त्र भयो, त्यसपछि तपाईँको राजनीतिक शास्त्र भयो, जनसङ्ख्या शास्त्र भयो, नीति शास्त्र भयो, मनोवैज्ञानिक शास्त्र भयो, विभिन्न किसिमका शास्त्रहरूको बारेमा हामी सामाजिक अध्ययन पढ्छौँ। सामाजिक अध्ययन पढाउनुभन्दा पहिला नै म तपाईँहरूलाई भनेको थिएँ, सामाजिक अध्ययन भन्नाले यसको क्षेत्र व्यापक हुन्छ, यो धेरै ठुलो हुन्छ। त्यही फर्स्ट पार्टमा के भनेको छ, सामाजिक अध्ययन, सामाजिक शिक्षा र सामाजिक विज्ञानको अन्तर सम्बन्ध। सामाजिक शिक्षा भयो, सामाजिक अध्ययन। कुनै पनि समाजको बारेमा जब हामी जान्छौँ, कुनै पनि समाजमा अध्ययन गर्न जान्छौँ, त त्यहाँ कस्तो मानिसहरू छ, त्यो मानिसहरूको परिवेश कस्तो छ, मानिसहरूले कस्तो प्रकारको त्यहाँ शिक्षा छ, शिक्षाको अस्तित्व त्यहाँ कस्तो छ, शिक्षाको अनुपात त्यो समाजमा कस्तो छ। त्यसपछि विज्ञान, त्यो समाजमा भएका नयाँ नवीनतम कुराहरू के छ, विज्ञानका प्रविधिहरू उपलब्धि छ कि छैन, विज्ञानका स्रोतहरू उपलब्धि छ कि छैन। That means समरीमा भन्दाखेरि, सारांशमा भन्दाखेरि सामाजिक अध्ययन, सामाजिक शिक्षा र सामाजिक विज्ञान एकअर्कासँग धेरै महत्त्वपूर्ण अन्तर सम्बन्ध राख्छ। कुनै एउटा यसबाट हट्यो भने हामी समाजको अध्ययन गर्न सक्दैनौँ, समाजमा शिक्षा विद्यमान हुन सक्दैन र समाजमा विज्ञानको बारेमा पनि परिचालना हामी गर्न सक्दैनौँ, हो कि न? अब यो गाउँपालिका भएको कारण हाम्रो गाउँघरमा धेरै विज्ञानका प्रविधिहरू नयाँ नयाँ आइसकेका छन्। जस्तैमा कसैको गाउँपालिकामा अहिले इन्टरनेट फ्री गरिसकेको छ, कसैको गाउँपालिकामा गाउँतिर बाटो नहुने खानमा पहिला आजभन्दा 10 वर्ष पहिला बाटो थिएन, त्यहाँ धेरै मुटुक भनेको 12 इन्च जतिको ढलान पनि भइसकेको छ। कहीँ कहीँ सोलर सिस्टमको पनि, सोलरको पनि जडान गरिसकेका छ। कहीँ कहीँ यो बलुन यन्त्र, आगो निभाउने यन्त्र पनि कुनै कुनै गाउँपालिकाले व्यवस्था गरिसकेको छ। कुनै कुनै गाउँपालिकाले डिजिटल एप्सको पनि के गरिसकेको छ, व्यवस्था गरिसकेको छ। That means विज्ञानको के छ, विज्ञान प्रविधिको परिचालनहरू गाउँमा के भइरहेको छ, धेरै भइरहेको छ। यही साधन अन्तर्गत अब हामी पढ्छौँ सामाजिक अध्ययन, सामाजिक शिक्षा र सामाजिक विज्ञानको अन्तर्सम्बन्ध। बुझ्नुभयो कि बुझ्नु भएन? यो पाठ पढाउनुभन्दा पहिला यति पहिले मात्र मैले भने, यसमा केही दिक्कत छ कसैलाई, केही प्रब्लम छ भने सोध्नुहोस्। यदि पाठ पढाउनुभन्दा अब गएर रिडिङ गर्छु, भन्नुहोस् कसैले केही दिक्कत? यो पाठको मुख्य उद्देश्य सामाजिक शिक्षा, सामाजिक विज्ञान र सामाजिक अध्ययन बीच अन्तर सम्बन्ध छ कि छैन। जस्तैमा दाल, भात, होइन तरकारी, यो तिनटैको बिचमा अन्तर सम्बन्ध छ कि छैन? छ। भात रहेन भने दालको र तरकारीको कुनै अस्तित्व हुँदैन, कुनै मतलबै हुँदैन। भात दाल छ, तरकारी छैन भने त्यो खानाको कुनै अस्तित्वै भएन, हो कि न? भात तरकारी छ, दाल भएन, यो तिनटै एकअर्कासँग घनिष्ठ सम्बन्ध छ। जस्तै म कक्षा कोठामा भन्छु विद्युत होइन, विद्युत भयो, तपाईँको ब्ल्याक व्हाइट बोर्ड भयो अनि बेन्च, यो तिनटैको एकअर्कासँग अन्तर सम्बन्ध छ। विद्यार्थीलाई बेन्चमा बसाइदियो, विद्युत अन गरिदियो, विद्युत चलिरहेछ, विद्यार्थी बेन्चमा बसेको छ, पढाउने केमा? व्हाइट बोर्ड नै छैन, बोर्ड नै छैन, त त्यसको अस्तित्व रह्यो? रहेन। बोर्ड छ, बेन्च छ, ठिक छ, विद्युत नै छैन। गर्मीमा विद्यार्थीहरू कसरी समायोजन गर्न सक्छ? 2 मिनट बर्दाश्त हुन्छ? हुँदैन। त त्यसरी यो तिनटैको अन्तर सम्बन्ध भनेको एक पछि अर्को, एक पछि अर्को, एउटा नभयो भने अर्को अस्तित्व के हुन्छ, मेटेर जान्छ भन्ने कुराको यहाँ चर्चा गरिएको छ। कन्सेप्ट क्लियर छ? अब आउँछ अलिकति पाठमा। सामाजिक विज्ञान मानव समाज र मानव सम्बन्धको वैज्ञानिक एवं व्यक्तिगत रूपमा अध्ययन गर्ने विद्या हो भनिरहेछ। सामाजिक विज्ञान भनेको समाजमा के कस्तो नयाँ प्रविधिहरू छ, समाजमा भएका विज्ञानका नयाँ चमत्कारहरू, विज्ञानका के कस्तो स्रोत साधनहरू छ, त्यसैले भनिन्छ सामाजिक विज्ञान। सामाजिक विज्ञान मानव समाज र मानव सम्बन्धको वैज्ञानिक एवं व्यवस्थित रूपमा अध्ययन गर्ने विद्या हो। मानविकी तथा समाजशास्त्र अन्तर्गत अध्ययन गरिने भूगोल, अर्थशास्त्र, मानवशास्त्र, नागरिक शास्त्र, राजनीतिक शास्त्र, समाजशास्त्र लगायतका विभिन्न विषयहरू सामाजिक विषय अन्तर्गत पर्दछ। अब क्वेसन बन्न सक्छ भोलिको दिनमा, सामाजिक भोलिको दिनमा क्वेसन बन्न सक्छ। अब समाज यस्तो सामाजिक विज्ञान अन्तर्गत के के कुरा पर्छ, सामाजिक विज्ञान अन्तर्गत के के कुरा पर्छ, हो कि न? त तपाईँले भन्नुहोला सामाजिक विज्ञान अन्तर्गत याद गर्नु त राजनीतिक शास्त्र, शास्त्रमा राजनीतिक शास्त्र, जनसङ्ख्या शास्त्र, मानव शास्त्र, भूगोल शास्त्र, हो कि न? यो अर्थशास्त्र, इकोनोमिक्सले भन्छ अर्थशास्त्र, यो सम्पूर्ण कुराहरू के हुन्छ यसमा पर्छ। कन्सेप्ट क्लियर छ? त्यही यहाँ चार्ट बनाएर एकचोटि यहाँ चार्टलाई हेर्नुहोस् त, यो चार्ट बनाएर यहाँ यसो सामाजिक अध्ययन चार्ट बनाएर फर्स्टमा यहाँ दिएको छ भूगोल। फर्स्टमा के पढ्नु छ? भूगोल पढ्नु छ। कुनै पनि समाजको बारेमा तपाईँ पढिरहनु भएको छ भने त तपाईँलाई भूगोलको बारेमा जानकारी हुन जरुरी छ। योभन्दा पहिला नै मैले भूगोलको परिभाषा दिइसकेका छु। भूगोलका परिभाषा मैले भनेका थिएँ, के भनेको थिएँ? कुनै पनि ठाउँको, कुनै पनि देशको, होइन, कुनै पनि परिवेशको त्यहाँ भएको हावापानी, वन जङ्गल, होइन, वनस्पति कति उचाइमा अवस्थित छ, सम्पूर्णको अवस्थालाई नै के भनिन्छ? भूगोल भनिन्छ। भूगोल भनेको के हुन्छ? हावापानी हुन्छ, होइन, माटोहरू पर्छ, वन जङ्गलहरू पर्छ, होइन, त्यहाँका सम्पूर्ण परिवेशलाई के भनिन्छ? भूगोल भनिन्छ। अनि हरेकको समाजको के भूगोल एउटै हुन्छ कि अलग अलग हुन्छ?
प्रत्येक मानिसको प्रत्येक समुदायको वा यस्तो भनौँ प्रदेश वाइज वा जिल्ला वाइज सबैको भूगोल, नेपालको सम्पूर्ण ठाउँको भूगोल एउटै छ कि अलग अलग छ? हुम्ला जुम्लाको जुन भूगोल होला, भूगोलको अवस्था होला, त्यो यहाँ हाम्रो वीरगन्जको भूगोलको अवस्था छ? हेटौडाको भूगोलको जुन अवस्था होला अहिले, त्यो हाम्रो वीरगन्जको छ? छैन। That means भूगोलको अवस्था के हुन्छ? फरक फरक हुन्छ। भूगोलको अवस्था के हुन्छ? फरक फरक हुन्छ। भूगोलको अवस्था के हुन्छ? फरक फरक हुन्छ। अनि भूगोलको पिता भनेर कसलाई भनिन्छ? इराटोस्थेनिसलाई भनिन्छ। भूगोलका पिता कसलाई भनिन्छ? इराटोस्थेनिसलाई भनिन्छ। ठिक छ। त हामीलाई सामाजिक अध्ययन अन्तर्गत एउटा भूगोल पनि पढ्नु पर्छ। भूगोल के हो सर? त कुनै पनि जस्तै मानौँ कि तपाईँको मैले सरुवा गरिदिएँ, तपाईँ कुनै अफिसर हुनुहुन्छ, तपाईँको सरुवा भइसक्यो मानुस् कि मनाङ जिल्लामा वा मुस्ताङ, त मनाङ वा मुस्ताङ तपाईँ जानुहुन्छ त सामाजिक अध्ययन त्यहाँ समन्वय गरेर बस्नुहुन्छ, कसरी बस्ने कसरी रहने, त त्यहाँको भौगोलिक अवस्था त हुनु पर्यो नि कि हो वैशाख जेठमा पनि यहाँ माइनसमा तापक्रम हुन्छ, वैशाख जेठमा पनि हामीलाई सतर्कतामा बस्नुपर्छ, खानापिनामा अलिकति तराईभन्दा कष्टकर जीवन हुन्छ। भौगोलिक अवस्थाको जानकारी चाहियो नि तपाईँलाई। तपाईँले मैले मान्नु कि काठमाडौँ पठाइदिएँ, त काठमाडौँको भौगोलिक अवस्थाको बारेमा त तपाईँले जानकारी हुनु पर्यो, कस्तो अवस्था छ, कति डिग्री अक्षांशमा छ, कति डिग्री देशान्तरमा छ, अहिलेको परिवेश के छ, हो कि न? नत्र तराईको जस्तो भइहाल्छ। यहाँ तराईका मानिसहरू के गर्छ, काठमाडौँ जान्छ, यहाँबाट त नाइट बसमा, यो तपाईँको कार्तिकतिर नाइट बसमा गन्जी लगाएर सौते लगाएर, ए मलाई केही हुँदैन, यहाँ त वीरगन्जको, आज जब हेटौडा कट्छ तब यस्तो गर्न थाल्छ, अब उसलाई गाह्रो भयो, केही छँदै छैन। त्यसैले हरेक ठाउँको भूगोल के हुन्छ? अलग अलग हुन्छ। जस्तैमा हिमालको भूगोल, पहाडको भूगोल, तराईको भूगोल अलग अलग हुन्छ। कन्सेप्ट क्लियर छ? हामीलाई भूगोलको बारेमा पढ्नुपर्छ। त्यसपछि इतिहास के पढ्नु छ हामीले यसैमा? इतिहास। इतिहास पनि यही सामाजिक अध्ययन विषय अन्तर्गत पढ्नुपर्छ। जब सामाजिक अध्ययन विषय पढिरहनुपर्छ त तपाईँलाई इतिहास पनि जान्न के हुन्छ? जरुरी हुन्छ। तपाईँलाई इतिहास पनि के हुन्छ? बुझ्नुपर्छ। जबसम्म तपाईँ इतिहास बुझ्नु हुँदैन तबसम्म सामाजिक अध्ययन विषय के हुन्छ? सार्थक हुँदैन। That means तपाईँले इतिहास पनि बुझ्नुपर्छ। इतिहासको परिभाषा पनि मैले भनिसकेको थिएँ। इतिहास भन्नाले के बुझिन्छ? इतिहासको परिभाषा के हो बाबु? के हो इतिहासको परिभाषा? बितेको घटनालाई वर्तमान समयमा संश्लेषण, विश्लेषण, व्याख्या गर्नुलाई के भनिन्छ? बितेको घटनालाई वर्तमान समयमा संश्लेषण गर्नु, व्याख्या गर्नु, विश्लेषण गर्नुलाई के भनिन्छ? इतिहास भनिन्छ। र सामाजिक अध्ययन विषय अन्तर्गत हामीले के पढ्नुपर्छ? एउटा इतिहास पनि पढ्नुपर्छ। कन्सेप्ट क्लियर छ? एनी प्रब्लम? भूगोल पढ्नुपर्छ, इतिहास पनि पढ्नुपर्छ। के को अन्तर्गत सर? सामाजिक अध्ययनको अन्तर्गत। किन सामाजिक अध्ययन? किनभने कुनै क्षेत्रमा तपाईँले पठाइरहेछु त त्यसको इतिहास पनि तपाईँले जान्न जरुरी छ। जसमा वीरगन्जको इतिहास के थियो, कस्तो मानिस यसमा पहिला बसोबास गरेको थियो, वीरगन्जको उत्पत्ति भए साउथमा के कस्ता पुरानो धारणाहरू छ, कसरी वीरगन्जको उत्पत्ति भएको थियो, पहिला यो के थियो, हो कि न? जस्तैमा नेपालको उत्पत्ति भनेर ने प्लस पाल, कसैले भन्छ उनको घर, कसै कुनै भाषामा भन्छ कि यो मध्य देश हो भनेर, कसैले भन्छ पहाडहरूको भूमि हो भनेर, विभिन्न भाषामा नेपाललाई अलग अलग परिभाषित गरिएको छ। त्यही भएर कुनै न कुनै इतिहास सम्बन्धी हामीले जानकारी हुनुपर्छ कुनै न कुनै क्षेत्र। त्यसपछि दर्शनशास्त्र। दर्शनशास्त्र भन्नाले त्यस ठाउँमा कस्तो मानिसको बसोबास छ र कुन धर्मसँग मानिसहरू कुन दर्शनसँग छ, किराँत दर्शनसँग छ, हिन्दू दर्शनसँग छ कि बौद्ध दर्शनसँग छ, कुन दर्शनसँग त्यो समाजमा मानिसहरू समायोजन छ। त्यस्तै समाजशास्त्र, समाजको मानिसको गतिविधि कस्तो छ, मुख्य पेसा कस्तो छ, सामाजिक मेलमिलाप कस्तो छ, यस्तो कुराहरू समाजशास्त्र, मानवशास्त्र, नागरिक शास्त्र, राजनीतिक शास्त्र, जनसङ्ख्या शास्त्र, नीतिशास्त्र, मनोविज्ञान शास्त्र, यी सम्पूर्णहरूको बारेमा हामीलाई सामाजिक अध्ययन विषयमा पढ्नुपर्छ। ठिक छ? हामीले सामाजिक अध्ययन विषयलाई यति सहज लिन सक्दैनौँ। सामाजिक अध्ययन विषय धेरै ठुलो छ, धेरै व्यापक छ र सामाजिक अध्ययन विषय मात्र सरको भाषण सुनेर परीक्षामा बढी अङ्क ल्याएर जीवन सार्थक हुनेवाला छैन। यो निजी जीवनमा जति प्र्याक्टिकल गर्नुहुन्छ त्यसरी तपाईँहरूले के हुन्छ, ठिक हुन्छ, राम्रो हुन्छ। कसैले केही दिक्कत?
सर, नीतिशास्त्र पनि
यस्तो बस्नुहोस्। नीति शास्त्र भन्नाले के बुझिन्छ भन्नाले त्यहाँ के कस्तो नीति नियम नियमावलीहरू छ। जस्तैमा संविधानको धारा योमा यो नियम छ, संविधानको धारा हो कि त्यस्तोमा यो नीतिशास्त्र भनेको त्यहाँ नियम नियमावली के कस्तो छ, कस्तो नीतिले त्यो ठाउँको परिवेश बाँधिएको छ, कस्तो नियम छ, यो सजाय गर्नेवालालाई कुन नियममा बाँधिने, यस्तो यस्तो सजाय गर्न चोरी गर्नेलाई कुन नियममा बाँध्ने हो किन, त्यस्तो विभिन्न किसिमका नीति नियमहरूले के भनिन्छ, नीतिशास्त्र भन्ने गरिन्छ। कन्सेप्ट क्लियर छ? अनि त्यही अन्तर्गत आज हामी सामाजिक अध्ययन क्षेत्रको अब व्यापक छ। अब तपाईँले भन्छ सामाजिक अध्ययन विषय अन्तर्गत कुन कुन क्षेत्र पर्छ, यस्तो राजनीतिक शास्त्र, मनोविज्ञान शास्त्र हो किन, राजनीतिक शास्त्र लेख्नु त, लेख्नु त एकछिन लेख्नु त्यसलाई। सामाजिक अध्ययन विषय अन्तर्गत, सामाजिक अध्ययन विषय अन्तर्गत, सामाजिक अध्ययन विषय अन्तर्गत, सामाजिक अध्ययन विषय अन्तर्गत भूगोल पढ्नुपर्छ। भूगोल, भूगोल, भूगोल हेरिरहेछ। अनि अलिक पुरानो अझ यता गर, गर अझ भूगोल ठिक छ, यता लेख्नु भूगोल, त्यसपछि इतिहास, इतिहास, त्यसपछि अर्थशास्त्र, अर्थशास्त्र, दर्शनशास्त्र, दर्शनशास्त्र, समाजशास्त्र, समाजशास्त्र, मानवशास्त्र, मानवशास्त्र, नागरिक शास्त्र, नागरिक शास्त्र, राजनीतिक शास्त्र, राजनीतिक शास्त्र, राजनीतिक शास्त्र यस्तो हुन्छ, शास्त्र सबै शास्त्र यस्तो हुन्छ।
हेरिरहेछ।
राजनीतिक शास्त्र, नीतिशास्त्र, मनोविज्ञान शास्त्र, सम्पूर्णको बारेमा हामीले के गर्नुपर्छ, अध्ययन गर्नुपर्छ। एकचोटि लेख्नुहोस्, फेरि म तपाईँहरूलाई डिल गरिरहेछु। कति मिनटको भयो हेर त?
17 मिनट। 17।
17 अफ।